नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज काठमाडौँ गोर्खाजले युवा तथा प्रतिभाशाली क्रिकेटर छान्न ट्यालेन्ट हन्ट कार्यक्रम सुरु गरेको छ। 4 दिन चल्ने ट्यालेन्ट हन्टको पहिलो दिन मंगलबार बालुवाटारको क्रिकेट एक्सिलेन्स सेन्टरमा झन्डै 150 युवा खेलाडीले सहभागिता जनाए। ट्यालेन्ट हन्टमा काठमाडौँ गोर्खाजका मुख्य प्रशिक्षक बसन्त कुमार शाही र मार्गी खेलाडी करण केसी लगायतका प्राविधिकहरूले युवा खेलाडीको प्रतिभा अवलोकन गरेका थिए। पहिलो दिन नै उच्चस्तरीय युवा प्रतिभाहरू आएको काठमाडौँका प्रशिक्षक शाही बताउँछन्। युवा खेलाडीहरूको ऊर्जा, क्रिकेटप्रतिको लगाव र उनीहरूको प्रतिभाबाट प्रशिक्षक शाही उत्साहित छन्।
फर्स्ट डे हो हैन, ठिकै छ। यत्रो ट्यालेन्टहरू चाहिँ नि यहाँ ठुलै सङ्ख्यामा सहभागी भयो हैन, राम्रै छ। हामीले खोजे जस्तो केही भेटेको पनि छौँ र स्पेसली अझ दुई ठाउँमा चाहिँ नि हाम्रो बाँकी नै छ। त्यसपछि लास्ट डे हो एउटा, फेरि केही नभए पनि 15 देखि 20 जना सर्ट लिस्ट गरेर अनि त्यसपछि बल्ल हामीले चाहिँ नि फाइनल गर्छौँ।
पहिलो दिन नै सहभागी भएका खेलाडीको प्रतिभा देखेर ट्यालेन्ट हन्टबाट कम्तीमा पनि 4 खेलाडीलाई टिमसँग आबद्ध गराउने योजना बुन्न भ्याइसकेका प्रशिक्षक शाही त्यसबाहेक पनि थप प्रतिभावान खेलाडीको पहिचान गरेर उनीहरूलाई दीर्घकालीन रूपमा निखार्ने सोच बनाउन थालेका छन्।
सायद लाग्छ 3 देखि 4 जना त्यहाँबाट टिमसम्म लिएर हिँड्ने त्यो खोजीमा छौँ, त्यो निस्किन्छ पनि होला, पाउँछौँ होला जस्तो लाग्छ। र साथसाथै अर्को चिज के सोच बनाएको छौँ भने हामीले 3-4 जनालाई टिममा लिएर हिँड्ने मात्र होइन कि यहाँ त्यस्तो किसिमको ट्यालेन्टहरू देखियो भने भविष्यको लागि हाम्रो टिममा फेरि पनि अटाउन सक्ने किसिमको उनीहरूलाई हामीले भोलिको दिनमा ट्रेनिङ गरेर हुन्छ, ट्रेनिङको सुविधा दिएर हुन्छ या होइन त्यो किसिमको पोटेन्सियल छ भने तिनीहरूसँग पनि भविष्यमा हामी काम गर्दै जान्छौँ। भोलिको लागि एउटा बेन्च स्ट्रेन्थ तयार पार्ने हाम्रो लक्ष्य छ।
नेपाल क्रिकेट सङ्घको आयोजनामा पहिलोपटक हुन लागेको एनपिएलमा आफूहरू जित्ने योजनाका साथ तयारी गरिरहेको प्रशिक्षक शाहीको भनाइ थियो।
T20 game भनेको अब त्यो दिन जसले राम्रो खेले होइन त्यसले जित्ने हो। समग्र रूपमा हेर्दाखेरि अक्सनमा पनि लगभग हामीले खोजेको लगभग लगभग टिम चाहिँ नि पाएकै छौँ। अनि हाम्रो फरेनर्स प्लेयर्सहरू पनि हाम्रो टिमको सेटअपलाई जुन चाहिने हो त्यो किसिमको प्लेयर्सहरू आएको छ। अझ पनि हामी खोजीमै छौँ, हेरिरहेको छौँ प्लेयर्सहरू होइन, अब ट्यालेन्ट हन्टबाट पनि कस्तो प्लेयर आउँछ, तर समग्रमा भन्दा टिम चाहिँ नि राम्रै बनेको छ। डेफिनेटली लक्ष्य भनेको त विन गर्ने नै हो, टुर्नामेन्ट जित्ने लक्ष्य लिएर कुनै पनि टिम हार्नको लागि चाहिँ नि उत्रिँदैन।
यसैगरी काठमाडौँ गोर्खाजका मार्गी खेलाडी नेपाली राष्ट्रिय टिमका स्टार करण केसी पनि युवा खेलाडीहरूको प्रतिभा देखेर निकै उत्साहित भएका छन्। बागलुङका करणको विचारमा काठमाडौँले थुप्रै करण केसीहरू दिन सक्ने सङ्केत ट्यालेन्ट हन्टले गरेको छ।
है यङ ट्यालेन्ट होइन, अब सबै अब क्रिकेट सुरु गरिरहेको, अब न first step, this is a first step तिनीहरूको लागि होइन, एकदम राम्रो भइरहेछ अहिलेसम्म। धेरै जस्तो ट्यालेन्टहरू एकदम होइन, अहिलेको नयाँ ट्यालेन्टहरूमा एकदम त्यो क्रिकेटको हुन्छ नि हङ्गर चाहिँ छ एकदम होइन। अब सुरु गर्दा अब I think यो प्लेटफर्म एकदम राम्रो हो तिनीहरूको लागि पनि, ट्यालेन्ट हन्ट भनेको। अब काठमाडौँको जति ट्यालेन्टहरू होइन हामी हेरिरहेछौँ, सबै राम्रो हो, तर अझै होइन कति कुराहरू सुधार्नु पनि छ, कति र ट्यालेन्ट छ, यङ ट्यालेन्ट छ होइन, तिनीहरू एकदम खुसी लागिरहेछ यहाँ हेर्दा। अब
यो र यङ ट्यालेन्टलाई तिखार्दै लग्यो भने काठमाडौँले पनि अरू करण केसीहरू पाउन सक्छ, त्यो देख्नुभयो पोटेन्सियल?
हजुर त्योभन्दा राम्रै पाउला होइन, जुन हिसाबले ट्यालेन्ट छ होइन। अब ट्यालेन्ट भनेको अब कस्तो छ, ट्यालेन्टले अब सपोर्ट मात्रै गर्ने हो।
आफ्नो टिमको संरचना र बनोटमा उत्साहित देखिएका करण एनपिएलमा राम्रो क्रिकेट खेल्ने बाचा गर्छन्। नेपाली क्रिकेटलाई अगाडि बढाउने उद्देश्यमा एनपिएल सफल हुने विचार राख्दै करण उपाधि जित्ने लक्ष्यमा मैदान उत्रने बताउँछन्।
हाम्रो एक्सपेक्टेसन भनेको अब राम्रो क्रिकेट खेल्ने हो होइन, आफ्नो बेस्ट क्रिकेट खेल्ने हो, एटलिस्ट आफ्नो एउटा कतिजनाले चान्स पाएको छ नि त, तिनीहरू आफ्नो 100% दिन पऱ्यो। रिजल्टमा अब त्यस्तो अब होइन जित्नै पर्छ भन्ने छैन होइन, एटलिस्ट आफ्नो तर्फबाट आफ्नो 100% दिन पऱ्यो। एज अ प्लेयर सोकेस गर्न पऱ्यो ट्यालेन्ट के छ कस्तो छ भनेर आफ्नो भित्रको होइन। इन the and अब सबैजना होइन ट्रफी जित्नलाई नै हो होइन, एनपिएल जित्नलाई हो। हामी पनि त्यसरी नै जाने हो, तर एटलिस्ट एज अ प्लेयर चाहिँ आफ्नो ट्यालेन्ट देखाउन पऱ्यो, अब सोकेस गर्न पऱ्यो। किनकि अब यो टिम भनेको एउटा प्रोफेसनलको लागि हो होइन, यो टुर्नामेन्ट भनेको प्रोफेसनल हो। अब प्रोफेसनलाइज कस्तो छ होइन, आफ्नो ट्यालेन्ट के छ, के स्पेसल छ होइन, त्यो स्पेसल कुराहरू देखाउने हो। अझ नेपालको क्रिकेट अगाडि बढाउन पऱ्यो होइन। इन the and भनेको त हाम्रो यो एनपिएलको त्यो मेन मोटिभ नै यो हो कि नेपाल क्रिकेट बढ्न पऱ्यो, प्लेयर्स बढ्न पऱ्यो होइन, राम्रो प्लेयरहरू चान्स पाउनु पऱ्यो, राम्रो प्लेयरहरू अझै आउनु पऱ्यो। त्यो हिसाबले हामी चाहिँ अब As a professional cricket, as a professional प्लेयर्सहरू अगाडि बढ्ने हो। अब इन the and tournament जित्ने नै सबैको सोच हुन्छ।
पहिलो 3 दिन काठमाडौँ, भक्तपुर र ललितपुरमा प्रारम्भिक चरणको छनौट गरिने र त्यहाँबाट छानिएका खेलाडीबीच चौथो दिन अन्तिम छनौट गरिने टिमले जानकारी गराएको छ। दोस्रो दिनको छनौट बुधबार भक्तपुरको क्रिकेट एक्सिलेन्स सेन्टरमा हुनेछ। तेस्रो दिन ललितपुरको हात्तीवन स्थित ग्रेट हिमालयन क्रिकेट एकाडेमीमा प्रारम्भिक छनौट हुनेछ। त्यसपछि 3 दिनको प्रारम्भिक छनौटबाट छानिएका खेलाडीबीच पेप्सीकोलाको वान डे क्रिकेट एकाडेमीमा फाइनल चरणको छनौट हुनेछ। एनपिएलको नियममा प्रत्येक फ्रेन्चाइज टोलीले आफ्नो क्षेत्रबाट ट्यालेन्ट हन्ट मार्फत एकजना स्थानीय खेलाडी राख्नै पर्ने व्यवस्था छ। राष्ट्रिय टिमबाट नखेलेको र एनपिएल अक्सनमा दर्ता समेत नभएको 18 देखि 29 वर्ष बीचको खेलाडीलाई ट्यालेन्ट हन्ट मार्फत छान्नका लागि काठमाडौँले 4 दिने कार्यक्रम गरेको हो। मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुने प्रतियोगितामा 8 फ्रेन्चाइज टोलीको सहभागिता रहनेछ, जहाँ काठमाडौँसहित Pokhara Avengers, Janakpur Bottlers, Lumbini Lions, Chitwan Rhinos, Sudurpashchim Royals, Biratnagar Kings र कर्णाली याक्सले प्रतिस्पर्धा गर्नेछन्।